नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-६१। ऋषिहरू रामचन्द्रलाई लवणासुरको वृत्तान्त सुनाउँछन्। ऋषिहरूले यस्तो भनेको सुन्दा रामचन्द्रले भन्नुभयो, हे ऋषि हो, भन्नुहोस् तपाईहरूको के काम छ? तपाईहरूको भय अहिले नै दूर गरिदिनेछु। रामचन्द्रको यो कुरा सुनेपछि भार्गव मुनि भन्न लागे, हे राजन, देशमाथि तथा हामीमाथि परिआएको भयको मूल कारण सुन्नुहोस्। हे राजन, उहिले सत्ययुगमा मधु नाम गरेको एउटा बडो बुद्धिमान दैत्य थियो। लोला नाम गरेकी कुनै एक दैत्य स्वास्नीको यो जेठो छोरा हो। यो ब्राह्मण भक्त, शरणागत रक्षक र बडो बुद्धिमान समेत थियो। उदार देवताहरूको साथमा यसको गाढ मैत्री जमेको थियो। पराक्रमी मधु बडो धर्मात्मा थियो। शिवजीको ठूलो पूजा गरेकोले यसले उहाँबाट एउटा अद्भुत वर पाएको थियो। आफ्नो शूलबाट एउटा चहकिलो प्रभावशाली शूल उत्पन्न गरेर शिवजीले प्रसन्नता साथ उसलाई दिएर भन्नुभयो, हे मधु, तिम्रो अतुल धर्म देख्दा म प्रसन्न भइराखेको छु र यही प्रसन्नताले गर्दा यो उत्तम अस्त्र तिमीलाई दिएको हो। हे महासुर, जहिलेसम्म तिमी देवता र ब्राह्मणहरूको विरोध गर्ने छैनौ तहिलेसम्म यो शूल तिमीका रहनेछ, अन्यथा गर्यौ भने त यसको विनाश हुनेछ। कोही तिमीसित युद्ध गर्न आयो भने निर्भय भएर त्यसमाथि यस शूलको प्रहार गर्नु। दुश्मनलाई भस्म पारेर यो शूल फेरि तिम्रो हातमा आउनेछ। महादेवबाट यस प्रकारको वर पाएपछि महासुर उहाँलाई प्रणाम गरेर फेरि भन्न लाग्यो, हे भगवान, मेरा सन्तानले समेत यो उत्तम शूलको उपयोग गर्न पाउन् भन्ने मेरो इच्छा छ। तपाईँ देवता हुनुहुन्छ, यो अर्को वर पनि दिनुहोस्। मधुको यो कथन सुन्दा सबै प्राणीहरूका अधिपति महादेवजीले यो कुरा त हुन सक्दैन भन्ने जवाब दिनुभयो। तर म तिमीदेखि प्रसन्न छु, अत तिम्रो यो याचना व्यर्थ गराउन चाहन्न भइगयो। तिम्रो एउटा छोरासम्मले यस शूलको उपयोग गर्न पाउनेछ। जबसम्म यो शूल तिम्रो छोराको हातमा रहनेछ तबसम्म हातमा शूल भएकोले कुनै प्राणीले पनि उसलाई मार्न सक्ने छैन। महादेवजीबाट यस प्रकारको अद्भुत वर पाएपछि असुर राजले एउटा खुब राम्रो महल बनाउन लगायो। कुम्बिनसी नाम गरेकी उसकी प्यारी स्वास्नी थिए। विश्वावसुद्वारा अनलाको गर्भबाट यसको जन्म भएको थियो। लवण यसको छोराको नाम हो। यो बडो पराक्रमी र क्रूर छ। यो दुष्ट बाल्यावस्थादेखि नै पाप गर्न लागिरहेको छ। आफ्नो छोरो यस्तो दुराचारी भएको देख्दा मधु बहुतै क्रुद्ध भयो र छोरालाई केही भन्न सकेन, केवल अफसोस मात्र गरिरह्यो। ऊ यस लोकलाई छोडेर वरुण लोकमा रहन लाग्यो। जानुभन्दा अगाडि मधुले छोरालाई शूल दिएर वरको सबै कुरा सुनाइदिएको थियो। शूलको प्रभावले तथा आफ्नो दुराचारी स्वभावले यो लवण तिनै लोकलाई विशेष गरेर तपस्वीहरूलाई सताउन लागेको छ। हे काकुत्स्थ, लवणको कुटिलता र शूलको प्रभाव सबै सुनिहाल्नुभयो। अबलाई जे गर्न उचित देख्नुहुन्छ सो गर्नुहोस्। तपाईँ नै हाम्रो रक्षक हुनुहुन्छ। हे वीर, त्रासमा परेका ऋषिहरूले अनेक राजाहरूसँग अभयदान मागे, तर रक्षा गर्ने कोही निस्केन। परिवारसहित रावणको वध भएको सुन्दा तपाईँबाट रक्षा होला भन्ने हामीलाई आशा भयो। अरू कुनै राजा हाम्रा रक्षक छैनन्। लवणासुरको डरले थर्कायमान भएका हामीहरूको रक्षा गर्नुहोस् भन्ने हाम्रो इच्छा छ। हे रामचन्द्र, हामीमा भय उत्पन्न गराउने जुन कारण अहिले उपस्थित भइराखेको छ सो हामीले निवेदन गरिहाल्यौँ। तपाईँ परम पराक्रमी हुनुहुन्छ, अतएव तपाईँबाट नै हाम्रो यो भय दूर हुन सक्दछ।